अनि अब सानो उमेरकै हुनुहुन्छ, लाज हुन्छ नि कतिपयलाई त चिया बेच्न, तपाईँलाई चाहिँ यस्तो लाज केही हुँदैन है चियाहरू बेच्न?
मागेर खाएको, चोरेर खाएकोलाई लाज हुन्न, बेचेर खाएको।
वाह,
रात टिका निधारमा टलक्कै टल्कियो, चुरोट खाने मान्छेको जुङ्गा सल्कियो, ए ए बिजुलीको तार तार कहिले होला आन्दोलन ढुङ्गा हानाहान।
निधारमा टलक्कै टल्कियो बिजुलीको
ठुलो भएपछि लाज लाग्दै जान्छ नि।
लिएर पनि
कलाकार, नायिका पार्वती खड्का।
कलाकार नायिका। कति बजीसम्म बेचेर बस्नुहुन्छ यहाँ?
10।
10 बजे राति भने दिउँसो?
तर त हातमा ठेला पनि छ।
अहो, काम गरेर है?
थरी थरी चुरोट खान्छु, तरी तरी रक्सी, थरी थरी खैरे बेच्छु, अन्धार हप्सी, पुलिस चौकीभित्र गर्छु दारू खाँदै मस्ती, करोडको लोन दिए शाहरुख खान अस्ति, गाउँ मेरो राउटा हो चन्द्रनिगा, हजुरबाउको प्रपर्टी 15 बिघा, थाइल्यान्डको माल हान्छु, बनारसको पान खान्छु, भात खान्छु बेला, आउनु काठमाडौँ मेरो लागि मुलुक।
एक्ट्रेस बन्ने सोच मन छ है, अब भेट्नुपर्छ पछि।
प्रियङ्का कार्कीलाई भेट्नु मन छ नि,
अहिलेसम्म
भेटाइदिन्न।
मेरी बहिनी भानु, तिमी कहाँ गएको थियौ? कति दिन भइसक्यो तिमीलाई भेट्न नपाएको।
मैले पैसा पाउँछु नि दाइहरूलाई, म दोहोरी
पैसा पाउँछु गाउँछु नि गलबन्दी।
नमस्कार, देश विदेशबाट हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। म प्रकाश लिङ्देन र यतिखेर म बसन्तपुर दरबार क्षेत्रमा छु र यो मन्दिर बसन्तपुर मन्दिर एरियामा सानो बहिनी जो चिया बेचेर बसिरहनु भएको छ, दिनमै निकै धेरै व्यापार गर्नुहुन्छ चियाको र एकदमै मेहनती कर्मठ बहिनीको इन्टरभ्यू तपाईँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। र पार्वती खतिवडा बहिनी हो, सानै हुनुहुन्छ, 11 वर्षको, र पढाइसँगै उहाँले फुर्सदको समयमा यसरी चिया बेचेर मेहनत गरिराख्नु भएको छ। हामी नेपालीहरू काम गरी खान लजाउँछौँ, तर सानो बच्चाले आज उदाहरणीय व्यक्ति बनेर तपाईँहरूलाई देखाउनु भएको छ। हामीले मेहनत गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ भन्ने एउटा उदाहरण हो यो बहिनी पार्वती खतिवडा। र बहिनीसँगको कुराकानी तपाईँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। आउनुहोस्, बहिनीसँगको कुराकानी अबको पालोमा तपाईँहरूमाझ राख्न जान्छु। अब भने फाइनली म बहिनीसँग कुराकानी गर्नतर्फ जाँदैछु। यतिखेर चियावाली बहिनी पार्वती खड्का सानो उमेरकै हुनुहुन्छ र उहाँसँगको कुराकानीलाई अगाडि बढाउँछु। बहिनी, स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँको नाम पार्वती खड्का, कहाँबाट आउनुभएको चिया बेच्न?
बसन्तपुरबाट।
बसन्तपुर, यो दरबार मन्दिरमा आउनु भएको छ है। दिनमा कति बेच्नुहुन्छ चिया?
400-500को।
400-500को। ओहो है, यो चिया चाहिँ कहाँ बनाएर ल्याउनुहुन्छ नि?
कोठामा।
कोठामा। कसले बनाइदिनुहुन्छ?
मम्मीले।
मम्मीले बनाइदिनुहुन्छ, तपाईँले चाहिँ यहाँ ल्याएर बेच्ने काम गर्नुहुन्छ।
हजुर।
अनि अब सानो उमेरकै हुनुहुन्छ, लाज हुन्छ नि कतिपयलाई त चिया बेच्न, तपाईँलाई चाहिँ यस्तो लाज केही हुँदैन है चियाहरू बेच्न?
मागेर खाएको, चोरेर खाएकोलाई लाज हुन्न, बेचेर खाएको।
वाह, यति राम्रो सोचाइ छ यो सानो उमेरमै है। चोरेर खानुभन्दा यसरी मेहनत गरेर खानु चाहिँ राम्रो है। अहिले कति 11 वर्ष पुग्नु भयो।
हजुर।
पढाइ कस्तो हुँदैछ? कुन स्कुलमा हो?
नेपाल आदर्श सेकेन्डरी स्कुल
कति क्लासमा पढ्दै हुनुहुन्छ?
5मा।
मम्मीले बनाएको चिया है तपाईँले चाहिँ बेच्नुहुन्छ, आज मलाई पनि टेस्ट गर्न दिनुहुन्छ त?
अनि दिन्छु।
ओके, ल बहिनीको चिया पनि थोरै खान्छु है त। चिया खाने मौसम पनि रहेछ क्या आज चाहिँ, ठ्याक्कै एकदमै चिसो चिसो मौसम छ, चिसो मौसममा चिया खाएको राम्रो होइन त? ल हस्, thank you so much, thank you.
तातो हुन्छ,
ल एकदम टेस्टी छ यो मिठो चिया। यति मिठो बनाउनको लागि चाहिँ के गर्नु पर्दो रहेछ?
मिठो छ भन्नुभएको धानको भात।
धानको भात। ओके, यति चियालाई यस्तो मिठो बनाउनका लागि के के युज गर्नु पर्दो रहेछ?
धानको भात भनेको यसमा दुध है, पानी नि मिक्स गर्नु पर्दो रहेछ। अरे के थाहा, दुध, पानी, चिनी, चियापत्ती, ल्वाङ, सुकमेल, मरिच।
अरू के? हजुर। चिया तपाईँले थर्मसमा अहिले त एउटा मात्रै छ, दिनमा कतिवटा थर्मसमा ल्याउनुहुन्छ सकिन्छ?
1
एक थर्मस, एक थर्मसमा कति कप हुन्छ त?
30 35।
35 कप हुन्छ है। को को आउनु भएको छ यहाँनिर अब तपाईँले चिया बेच्दाखेरि चाहिँ खाने?
प्रदिप खड्का।
प्रदिप खड्का पनि आउनु भएको छ।
अनि अन्य
अरू पनि आउनु भएन।
अरू आउनु भएको छैन?
कलाकारहरूमा?
कलाकारहरूमा अरू कलाकार बाहेक अन्य हुन्छ नि अरू अरू व्यक्तिहरू चाहिँ को को आउनु भएको छ?
सिरियलका मान्छेहरू?
अँ अँ
सिरियलको कोही छैन।
आउनु भएको छैन सिरियलको पनि?
आउनु कहिले आउनु भएको छ, दुई तिनजना आउनु भएको छ।
को को आउनु भएको छ?
त्यो त मलाई नाम थाहा छैन है। क्या जमाना भन्ने सिरियल छ नि, हो त्यहाँको धतुरे छ नि, हो उहाँको श्रीमती भनौँ न, रिसानी माफको त्यो खै के हो नाम होइन।
धेरैजना आउनु भएको छ। अनि प्रदिप खड्का पनि आइसक्नु भएको रहेछ, तपाईँले चिन्नुभयो?
मेरै म पार्वती खड्का,
ए भनेपछि त तपाईँहरू त रिलेटिभ,
मेरो भाइको नाम प्रदिप खड्का।
भाइको नाम पनि है?
आज मेरो भाइको बर्थडे थियो।
खै त भाइ त लिएर आउनु भएको छैन? कत्रो छ भाइ चाहिँ, कति उमेरको?
8 लाग्यो आज।
8। के गर्छ भाइ?
भाइ के गर्दैन, पढ्दैछ 2मा।
पढ्दैछ? कति क्लासमा? 2मा। बुवा मम्मी
बाबा अफिसमा काम गर्नुहुन्छ, मम्मी चिया नै भेट्नुहुन्छ।
अफिसमा काम गर्नुहुन्छ? कुन अफिसमा?
त्यो त मलाई थाहा छैन,
मम्मी चाहिँ कहाँनिर चिया बेच्नुहुन्छ?
मम्मी यहीँ भेट्नुहुन्छ।
यहीँ हुनुहुन्छ अहिले? अहिले भेट्न सकिँदैन होला होइन, अलिक टाढै हुनुहुन्छ कि?
सकिन्छ।
ठिकै छ, अहिले भेटौँला मम्मीलाई पनि। अनि
मलाई गीत गाउन आउँछ।
गीत गाउन आउँछ?
आउँछ। रातो टिका निधारमा टलक्कै टल्कियो, चुरोट खाने मान्छेको जुङ्गा सल्कियो, ए ए बिजुलीको तार तार कहिले होला आन्दोलन ढुङ्गा हानाहान।
निधारमा टलक्कै टल्कियो बिजुलीको, बाफ्रे। अनि गीत चेन्ज भयो।
अर्को नि आउँछ। ए आफै बनाएको
चुरोट खाने मान्छेको के होस् अरे? जुङ्गा सल्कियोस् है।
चुरोट खाने जुङ्गा
कसले सिकाएको यस्तो गाउन?
ए हात्तीको पुच्छर तान तान कहिले होला आन्दोलन ढुङ्गा हानाहान।
बाफ्रे, एकदमै धेरै गीतहरू आउँदो रहेछ। तर यो गीत चाहिँ कसरी बनाउनु?
अर्को नि आउँछ। सुशान्त केसी
ल अर्को अर्को ल ल सुनाइदिनुहोस्।
पहिले यही रातो टिका उस रियलमै गाउँछु।
ओके ल।
रातो टिका निधारमा टलक्क टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको बिजुलीको तार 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 फुर्सद भए ए हजुर भेटौँ शनि रातो टिका निधारमा टलक्क टल्कियो, माया लाउने खेलाडी जुलुक्कै जुल्कियो, ए बिजुलीको तार तार तार
टलक्कै टल्कियो है। फुर्सद भए ए हजुर।
ए फुर्सद छैन ए हजुर आउँदो शनिबार।
ए फुर्सद छैन।
अर्को सुशान्त केसी गाउँछु ल।
अर्को पनि ल ल।
नौ नौ महिना कोखमा राखी तिमीले हुर्कायौ मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिएनौ आमा केही पनि, तिम्रो माया र ममता म सम्झिने छु जहिले तिम्रो साथ। क्षमा पाऊ आमा यति मबाट गल्ती भयो, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे। क्षमा पाऊ आमा यति मबाट गल्ती भयो, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे।
हो, एकदम राम्रो गाउनुभयो यो।
अर्को नि गाउँ कि
सुनाइदिनुहोस्। तर यो गीत गाउन चाहिँ कसले सिकाएको तपाईँलाई?
यो हामीलाई सरले,
सरले? कुन सरले सिकाउनु भयो?
नाम चाहिँ थाहा भएन, हाम्रो म्युजिक सरले सिकाउनु।
ए म्युजिक सर हुनुहुन्छ, उहाँले सिकाउनु भएको हो। अनि तपाईँले अहिलेसम्म कतिजनालाई इन्टरभ्यू, कतिवटा मिडियाहरूलाई इन्टरभ्यू दिइसक्नुभयो?
20 वटा जति भयो होला।
20वटा जति भइसक्यो। सुरुमा कस्तो लाग्यो? सुरु पहिलोचोटि इन्टरभ्यू दिँदा लाज भयो?
सुरुमा त इन्टरभ्यू के हो मलाई के थाहा छैन। फर्स्टमा मैले मजाको टिभीमा यहाँ चुनाव हुँदाखेरि दिएको,
ए ए ए ए त्यतिखेर दिनुभएको थियो, कस्तो भयो त्यतिखेर? डर लाग्यो कि अलि लाज लागेन?
म त खुसी नै थिएँ, आफूलाई केही थाहा नै थिएन।
लाज चाहिँ भएन? ए ए अहिले चाहिँ कस्तो हुन्छ इन्टरभ्यू दिँदा?
रमाइलो हुन्छ।
रमाइलो लाग्छ। त्यो सानै उमेरमा कतिपय बच्चाहरू चाहिँ बोल्नै लजाउँछन् तपाईँको उमेरकोहरू है, तपाईँ त मजाले बोल्नुहुन्छ अनि खुलेर पनि।
ठुलो भएपछि लाज लाग्दै जान्छ नि।
हो, अहिले चाहिँ सानो भएर हो कि क्या हो? ठुलो भएपछि झनै लजाउनु हुँदैन है। अनि अब ठुलो भएर के बन्ने विचार छ?
कलाकार, नायिका पार्वती खड्का।
कलाकार, नायिका, नायिका पार्वती खड्का बन्ने सोच छ। कस्तो टाइपको फिल्महरू गर्न मन छ त?
मलाई
को जस्तो बन्न मन छ? मतलब
प्रियङ्का कार्की
प्रियङ्का कार्कीको बिग फ्यान तपाईँ,
फ्यान डायट।
डाइहार्ड। प्रियङ्का कार्कीको कुनै डायलगहरू याद छ? याद छैन? कसको चाहिँ याद छ त अरू कसैको हिरोहरूको हिरो?
जयकिसान बस्नेत।
ल सुनाइदिनुहोस् आज मजाले।
आइते हो मेरो नाम, जे काम गर्छु काइते गर्छु। अनि अर्को कुरा, यो आइते कुनै पनि चिया बेच्ने काममा घाइते हुँदैन।
हो।
अर्को नि आउँछ, गुन्द्रुक ढिँडो पावर 24 our टुन टुन डिस ट्यान ट्यान।
हो, त्यो म्युजिक पनि आफै झिक्नुहुन्छ है। ओके, अब चिया आज कति कप?
अर्को नि आउँछ,
ए हो, ल
अर्को त बिर्सेँ भाइ।
बिर्सिनु भयो, सुनाउनुहुन्न? ओके ठिक छ। मुस्कान के भएर यति क्युट देखिएको बुनुको सानैबाट है? के के भन्छन् कमेन्ट्समा? हेर्नु भएको छ तपाईँको भिडियोहरू आफै?
एहे
हेर्नु भएको छैन? छैन है। घरमा वाइफाई छ?
छ
छ। मोबाइल छैन?
छ,
मोबाइल पनि छ।
मेरो छैन, किन्नुपर्छ, बाबाको छ।
कसको? बुवाको? अनि यो दिनमा कति कप बेच्नुहुन्छ अरे चिया?
दिनमा 35
35 कप है। कति बजीसम्म बेचेर बस्नुहुन्छ यहाँ?
10।
10 बजे राति? बिहान कति बजे आउने?
बिहान आउँदिनँ, पढ्छु।
बिहान पढ्ने, दिउँसो?
तर त हातमा ठेला पनि छ।
अहो, काम गरेर है। घरमा चाहिँ के काम गर्नुहुन्छ?
घरमा फुटेको कौडी नि भाँच्दिनँ, सिन्का समेत भाँच्दिनँ।
घरमा चाहिँ है, यहाँ चाहिँ चिया बेच्ने काम गर्नुहुन्छ, त्यही भएर ठेलै उठ्यो है हातमा। ओहो, अनि घरमा चाहिँ किन फुटेको कौडी पनि नगरिया त?
गर्छु कहिलेकाहीँ,
कहिलेकाहीँ गर्नु पर्दैन त, बुवा मम्मीलाई सहयोग गर्नु पर्दैन काम गर्न?
सहयोग गरिदिइरहेको छु।
ए ए ए ए यता चिया बेचेर चाहिँ सहयोग गर्नुभएको छ है। अनि यो चिया बेचेको पैसा अब के गर्नुहुन्छ?
मामुलाई दिन्छु, आमालाई।
सबै? सबै? अलिअलि तपाईँ राख्नुहुन्न कहिलेकाहीँ?
आज चाहिँ राख्ने नै हो,
कति राख्ने आज चाहिँ?
आज 200 जति राख्ने।
200 जति? त्यो पैसा के गर्नुहुन्छ राखेर?
कान भन्छ नि होइन नि, आज भाइको बर्थडे मनाउनु के केक मात्र काट्ने।
ए ए ए त्यो भएर चाहिँ राख्ने आज चाहिँ, सधैँ चाहिँ राख्नुहुन्न थियो है। ए ए भाइ 8 वर्षको भयो।
आज लाग्यो एकदमै दिदीभन्दा बढी।
भाइको कतिको माया लाग्छ? एकदमै माया लाग्छ। दिदी पनि हुनुहुन्छ? दिदी कतिजना? एकजना, दुईजना दिदी, एकजना बहिनी कान्छी, अनि भाइ छ, 3जना हो जम्मा छोराछोरी।
हजुर
ओके, अनि अब
दाइ पनि हुनुहुन्छ, गाउँबाट आउनु भएको, ठुलो छोरा
ए दाइ चाहिँ गाउँमा हुनुहुन्छ? ए ठुली मम्मीको।
यहाँ आउनु भएको छ कि हाम्रो कोठामा बस्नुहुन्छ।
ए अनि गीत गाउन पनि धेरै राम्रो राम्रो आउँदो रहेछ, ऱ्याप पनि।
ऱ्याप पनि आउँछ।
ल आज कसको ऱ्याप सुनाउनुहुन्छ?
भिटेन
ओके ल।
थरी थरी चुरोट खान्छु, तरी तरी रक्सी, थरी थरी खैरे बेच्छु, अन्धार हप्सी, पुलिस चौकीभित्र गर्छु दारू खाँदै मस्ती, करोडको लोन दिए शाहरुख खान अस्ति, गाउँ मेरो राउटा हो चन्द्रलिङ्गा, हजुरबाउको प्रपर्टी 15 बिघा, थाइल्यान्डको माल हान्छु, बनारसको पान खान्छु, भात खान्छु बेला, आउनु काठमाडौँ मेरा लागि मुलुक गर्न पाइएन, म त्यहाँ पुग्दिनँ। राजेश हमाल आएको थियो अस्ति मेरो सुटिङमा, फेरि अफर आयो खेल्नु पऱ्यो अनि मलाई राजेश हमालको फिल्ममा। जुत्ता लाउँछु म डग साइड, पाँट लाउँछु म कन्भर्स, अनि डन्ठीहरूलाई सलाम सब, अनि हान्दै हिँड्छु म थग लाइफ।
वाउ। सरी।
अस्पताल गएको थिएँ, पट्याइदिएँ एउटा नर्सलाई, च्याप्पा समातेर हानिदिएँ त्यो नर्सको घाँटीमा। ल दाइ मैले भिटेनलाई भेटेको छु नि।
हो, के भयो भेट हुँदाखेरि के भन्नुभयो? तपाईँले बोलाउनु भयो?
मलाई दिदीले देखाउनु भएको थियो, अनि त्यो दाइ भिटेन होइन भनिकन मैले भने दाइ तपाईँ भिटेन हो भनिकन मैले भिटेनलाई अहिलेसम्म देखाएको थिइनँ क्या। अनि
के भन्नुभयो भिटेनले त्यतिखेर तपाईँलाई?
मैले दाइ तपाईँ भिटेन हो भनिकन तपाईँको म त डायट पानु भनेको, अनि त्यसपछि मलाई के अरे चिया खानुभयो मेरो। अनि
यहीँ आउनु भएको थियो? ए अँ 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 कहिले हो
खै अस्ति नै
भिटेन पनि है?
धेरैजनालाई चिया खुवाइसक्नु भएको रहेछ नि त तपाईँले त है। अनि तपाईँको पछि ठुलो बनेर चाहिँ नायिका बन्ने होइन, एक्ट्रेस बन्ने सोच मन छ है?
प्रियङ्का कार्कीलाई भेट्नु मन छ नि,
अब भेट्नुपर्छ पछि, अहिलेसम्म अब बिस्तारै है, पछि भेट्नुपर्छ नि नायिका भएर।
भेटाइदिन्न। अनमोल केसी
अनमोल केसी, अनि अरू कोसँग?
राजेशसँग
राजेश हमाल, अरू?
के रे छ नि त त्यो राजेश हमालले क्वेसन सोध्छ नि, त्यसलाई के भन्छ?
राजेश हमाललाई को बन्छ
को बन्छ करोडपतिमा जान मन छ।
करोडपति हो? क्वेसनहरू कतिको कडा कडा आउँछ त तपाईँलाई?
अनि सोधौँ तपाईँलाई,
ल सोध्नुहोस् त, मलाई आएन भने चाहिँ म सुरुमै माफी चाहन्छु दर्शक, बहिनीले सोध्नु भएको क्वेसनको एन्सर।
यताबाट कार आयो होइन, बिचमा खाल्डो थियो होइन, त्यहाँ कार नि यहाँबाट सिधा गएर यहाँ भित्र छिर्यो होइन, त्यो कुन कालो? त्यसरी भन्नै पाइँदैन नि।
भुइँकाल हो?
निकाल
निकाल निकाल निकाल।
होइन, अर्को सोधौँ।
ओके, म एउटा सोधौँ।
यताबाट कार आयो होइन, यताबाट चाहिँ ट्र्याक्टर आयो होइन, अनि बिचमा दुईजना मान्छे के मार्यो?
उताबाट ट्र्याक्टर आयो, यताबाट के गयो?
मोटरसाइकल गयो।
मोटरसाइकल। बिचमा के थियो?
दुईजना मान्छे के मार्यो?
दुईजना मान्छे केमा थियो?
के मार्यो?
के मार्यो?
मान्छे मार्यो कि काठ ठोक्यो कि के भयो? के मार्यो?
आएन। ल, रेड मार अरे हो, के हो?
होइन, ब्रेक मार्यो।
ब्रेक मार्यो। बहिनी एकदमै ट्यालेन्ट लाग्यो मलाई, एकदमै धेरै क्वेसनहरू पनि गर्नुभयो, मैले गर्नुपर्ने ठाउँमा तपाईँले गर्नुभयो।
ल तपाईँ गर्नु त ल।
एउटा गरिदिउँ, के गरौँ त हो म?
ल
ल, 5 तला माथि बिल्डिङबाट एउटा अन्डा हुन्छ नि है।
अचम्म भयो मलाई।
अचम्म, वाह, कति छिटो थाहा भएको हो, सबै कुरा थाहा रहेछ है बहिनीलाई त। ओके, अरू म सोध्दिनँ है, एकदमै ट्यालेन्ट पनि हुँदो रहेछ। क्लासमा कतिको राम्रो छ बहिनीको पढाइ?
ठिकै।
ठिकै छ। कुन स्थानमा छ आफ्नो क्रम?
अल्छीलाई 19
19मा? ए, ल ठिक छ, सरेको भएर।
स्कुल सरेको भएर।
ओके, अब हामी अन्तिममा छौँ है। अरू अरू के के गर्नुहुन्छ तपाईँको अन्य ट्यालेन्ट?
अनि दोहोरी गाएँ।
ल एउटा दोहोरी कमला घिमिरे थाहा छ नि तपाईँलाई?
ए
कतिको राम्रो लाग्छ उहाँको दोहोरी?
ठिकै, मेरो बहिनी हो।
ठिकै तपाईँ? ए हो र? ल सुनाइदिनुहोस् न त है।
हे आज मलाई धेरै नै बिजी छु, ए आज मलाई धेरै नै इजी, आज मलाई धेरै नै इजी, मेरो मम्मी चिया बेच्न बिजी छन्, कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी। मलाई काउली बोडी काटिने आउँछ नि
ल ल काउली बुढीको पनि गरिदिनुहोस् न त।
मेरी आमाले भानु, तिमी कहाँ गएको छौ? कति दिन भइसक्यो तिमीलाई भेट्न नपाएको। भोलि भेट्न आऊ है माथिको चौतारीमा। यो गनाउने कोट चाहिँ नलाऊ है। त्यो कोट लगायौ भने म तिमीसँग कहिले पनि बोल्दिनँ नि।
भन्ने।
यति धेरै मल्टी ट्यालेन्ट हुँदो रहेछ, सबै खालको प्रतिभाहरू तपाईँमा रहेछ है। अझ राम्रो गर्दै जानु होला, एकदम खुसी लाग्यो तपाईँलाई भेट्दा।
अनि टाउकोमा हात राखेर आशीर्वाद दिनु पर्यो।
ल आशीर्वाद है मलाई। अनि अब को को हुनुहुन्छ यहाँ चिया बेच्ने अरू साथीहरू? थुप्रैजना छन्, ऊ पनि हो?
हजुर।
म पनि यो,
ए कतिजना हो? धेरैजना हो, टिमै हो?
ऊ पनि हो।
ए ऊ पनि हो? ए भनेपछि रमाइलो हुन्छ है साथीभाइ यसो भेट हुँदा कहिलेकाहीँ यसो झगडा त हुन्न?
हुन्छ।
मिल हुन्छ? के गर्दा हुन्छ? कसले चाहिँ बढी दुःख दिन्छ?
छ नि त्यो छेउको रातो र कालो टी सर्ट लाउने
कहाँ छन् अहिले चाहिँ
छेउमा।
उनीहरू?
म होइन,
मलाई चाहिँ सबैभन्दा
उसले नै हो।
हो? ए उसले चाहिँ अलि दुःख दिन्छ?
मैले
कसले चाहिँ? होइन होला, मिलेर गर्नुपर्छ है अब चाहिँ है।
यस्तो
यसपछि चाहिँ एकदम मिलेर सबैजना मिलेर काम गर्नुपर्छ।
भिडियो भयो नि त।
परिचय भनिदेऊ न तिम्रो।
मेरो नाम चाहिँ सुशील खत्री, उसको नाम श्रीराम खड्का। यो भिडियो
उसले नै भन्छ।
श्रीराम खड्का मेरो नाम।
हेर्ने दर्शकहरू सबैलाई please like, share, comment and subscribe गर्न नभुल्नु होला। ल एउटा दोहोरी जाओस् त।
बहिनी के भन्नुहुन्छ? ल तिनैजनाको के हो?
नै नजाओस् नजाओस्।
उसले जाओस् भन्दैछ त।
जाओस् त।
ल ल जाओस्।
ल नि त एकपटक जाओस् है।
ल है त।
ल ल ल सुरु गरौँ।
ए बेचेर पैसा कमाउँछु
ए चिया बेचेर मैले पैसा पाउँछु नि दाइहरूलाई, म दोहोरी गाउँछु नि गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै तानेर, है है बोलाउन खोजेको आफ्नै तानेर। ए
कस्ता थिए,
कस्ता थिए
मदन र मुना गर्छु माया, त्यो भन्दा चार गुणा गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर,
बोलाउन खोजेको आफ्नै तानेर, बोलाउन खोजेको आफ्नै तानेर।
ल अझै गाउनु है। ल ल ल।
ए कहाँ गयौ बगेरी चरी, तिमीलाई मैले बिर्साउन कसरी, कहाँ गयौ बगेरी चरी, तिमीलाई मैले बिर्साउला कसरी,
तिमीलाई मैले बिर्साउला कसरी।
दर्शकबिन, भर्खरै मैले कुराकानी गरिसकेको छु। तिनजना हुनुहुन्थ्यो, अन्तिममा दुईजना भाइहरू पनि आउनुभएको थियो र बहिनी पार्वती खड्का र दुईजना भाइहरू र उहाँहरू चियावाला भाइहरू र एकदमै रमाइलो भयो उहाँहरूसँगको कुराकानी र भाइहरूले र बहिनीले साह्रै मिठो आवाजमा दोहोरी पनि गाउनुभयो अनि उहाँहरूको प्रतिभाहरू पनि राख्नुभयो र तपाईँहरूलाई उहाँहरूको प्रतिभा कस्तो लाग्यो, उहाँहरूको मेहनत सङ्घर्षको विषयमा तपाईँहरू के भन्नुहुन्छ यो विषयमा पनि कमेन्ट्स गर्ने होला। साथै यी बच्चाहरूको मेहनत र कर्मठ यो सोचको लागि तपाईँहरूले यो भिडियोलाई सक्दो सेयर गरेर सम्पूर्ण दर्शक, सम्पूर्ण नेपाली माझ पुर्याइदिनु होला भन्दै बिदा हुन्छु। हवस् त, नमस्ते।